Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
चार पटक देशको प्रधानमन्त्री भइसकेका काङ्ग्रेस सभापति शेरबहादुर देउवाले चुनावी भिड तताउने मेसोमा राष्ट्रियताको विषयमा गम्भीर अभिव्यक्ति दिएका छन्। देउवाले कास्की 2 को चुनावी भेलालाई शनिबार पोखरामा सम्बोधन गर्दै प्रधानमन्त्री केपी ओलीको स्वीकृतिमै भारतले नेपाली भूमि आफ्नो नक्सामा समेटेको गम्भीर आरोप लगाएका हुन्। ओलीले भारतसँग केही भित्री सल्लाह गरेरै त्यो नक्सा छापेर निस्केको हो। भारतले त्यसै छापेको होइन, ओलीसँग सल्लाह गरेरै छापेको हो। ओलीको सहमति बिना त छाप्नै सक्दैन, देउवाले भने। देउवाले प्रधानमन्त्री ओलीको राष्ट्रवाद लिपुलेख र कालापानीमा घुँडा टेक्दै लम्पसारवादमा परिणत भएको पनि टिप्पणी गरे। ओलीले राष्ट्रवादका नाममा पहिलो पटक चुनाव जितेका होइनन्। कहाँ छ त्यो राष्ट्रवाद अहिले? त्यो राष्ट्रवाद त, ओलीको राष्ट्रवाद त अहिले कालापानीमा गएर समर्पणवादमा घुँडा टेकेको छ। ओली राष्ट्रवाद कालापानीमा गएर लम्पसारवादमा परिणत भएको छ। त्यसकारण ओली राष्ट्रवादी नै होइनन्, उनले भने। ओलीको राष्ट्रवाद अब जनताले नपत्याउने देउवाले बताए। भारतले भूमि मिच्दा सरकार कानमा तेल हालेर बसेको उनले बताए। कालापानी नेपालको होइन, लिपुलेख नेपालको होइन। आज दुवै भारतलाई बुझाएर सबैभन्दा राष्ट्रघात गरेको छ। नेपालको एक इन्च जमिन पनि लान दिनु हुँदैन। चुनाव जित्ने राष्ट्रवादको खोल ओढेर जनताका आँखामा छारो हालेका छन् ओलीले। यी कुरा राष्ट्रवादी नै होइनन्, लम्पसारवादी हुन्, उनले भने। सरकार अब पनि प्रजातान्त्रिक मूल्य र मान्यता विरुद्ध अघि बढ्दै गए काङ्ग्रेस चुप लागेर नबस्ने चेतावनी समेत देउवाले दिएका छन्। आफू प्रधानमन्त्री भएका बेला महाकाली सन्धि भएको र सन्धिले महाकालीलाई सीमामा नदी मानेको दावी गरे। म प्रधानमन्त्री भएको बेला महाकाली सन्धि भएको हो। महाकाली सन्धिमा महाकाली नदीलाई सीमा नदी मानिएको छ। पानी आधा आधा उनले भने हो। महाकाली सन्धि शेरबहादुर देउवा प्रधानमन्त्री भएकै बेला 2052 सालमा भएको हो। तर सन्धिले महाकालीलाई सीमा नदी होइन, अधिकांश भागमा सीमा नदी भनिएको छ। महाकाली केही ठाउँमा नेपालभित्र, केही ठाउँमा भारतभित्र पर्छ, तर अधिकांश ठाउँमा सीमानामै पर्छ भन्ने अर्थ लाग्ने जानकारहरू बताउँछन्। त्यस्तै देउवाले भने जस्तै सो सन्धिमा महाकालीको पानी भारत र नेपाललाई आधा आधा हुने भन्ने उल्लेख छैन। बरु सन्धि अनुसार नेपालले टनकपुर र शारदा ब्यारेजबाट सिँचाइका लागि हिउँदमा 800 र वर्षायाममा 2350 क्युसेक पानी पाउनुपर्ने हो। तर अहिले शारदा ब्यारेजबाट मुस्किलले हिउँदमा 150 र वर्षायाममा 650 क्युसेक पानी मात्र पाइरहेको छ, जबकि महाकाली नदीमा हिउँदमा पनि 10,000 क्युसेक पानी बग्छ। चुनावी सभामा देउवाले आसन्न उपनिर्वाचन जितेर काङ्ग्रेसले सरकारका पक्षमा जनमत छैन भन्ने सन्देश राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा पुर्याउन चाहेको पनि बताएका थिए। केपी ओली सरकारलाई तिमी गलत बाटोमा छौ, अब सचिनुपर्छ भन्नेकै लागि पनि यो उपनिर्वाचन काङ्ग्रेसले जित्न आवश्यक छ, उनले भने। जनताले थेग्नै नसक्ने गरी कर वृद्धि गर्ने सरकारले कदमलाई सच्याउन पनि काङ्ग्रेसलाई जिताउन अपिल गरे। देउवाले वर्तमान सरकारले सार्वजनिक परिषदलाई शाही आयोग जस्तो बनाउन खोजेको भन्दै आपत्ति पनि जनाए। संवैधानिक परिषद मार्फत सबै निकायमा सरकारले कब्जा गर्ने नियत राखेको उनले आरोप लगाएका थिए। प्रतिनिधि सभा सदस्यको लागि मात्रै एउटा सिट कास्की 2 मा उपनिर्वाचन हुँदैछ। काङ्ग्रेसका शीर्ष नेताहरू केही दिनदेखि पोखरामा केन्द्रित भएका छन्। शनिबारको भेलामा वरिष्ठ नेता रामचन्द्र पौडेल, महामन्त्री डाक्टर शशाङ्क कोइराला, केन्द्रीय सदस्य डाक्टर रामशरण महत, युवा नेता गगन कुमार थापा लगायतका नेताहरू सहभागी थिए। सभापति शेरबहादुर देउवाले पोखराको चुनावी सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री केपी ओलीमाथि गम्भीर आरोप लगाउनु भएको छ। तपाईँ ओलीकै सहमतिमा भारतले नयाँ नक्सा जारी गरेको दावी उहाँले गर्नुभएको छ। यो काङ्ग्रेसको आधिकारिक धारणा हो कि होइन भन्ने प्रश्नमा शशाङ्क कोइरालाले भनेका छन्, म पार्टीको कार्यक्रममा दाङ जाँदैछु, बाटोमा छु। सभापतिले के बोल्नुभयो मैले सुनेको छैन, कुन सन्दर्भमा भाषणमा यो विषयमा उठाउनु भएको हो भन्न सक्दिनँ। तर प्रधानमन्त्रीजीले नै पूर्व प्रधानमन्त्रीहरू, परराष्ट्र मन्त्रीहरू र परराष्ट्र मामलाका जानकारहरू राखेर सर्वदलीय बैठक गरी कालापानी, लिम्पुवाधुरा र लिपुलेखबारे सहमति बनाउनु भएको हो। तर काङ्ग्रेस सभापतिको भनाइ कसरी र किन आयो म अचम्मित छु। म यति भन्न सक्छु, कुनै पनि विषय केन्द्रित समितिमा छलफल भएर पारित भएपछि मात्र पार्टीको आधिकारिक र संस्थागत धारणा हुन्छ। सीमा विषयमा गम्भीर हो, यो राष्ट्रियतासँग जोडिएको विषय हो। यस्ता विषयमा पूर्व प्रधानमन्त्री जस्तो जिम्मेवार व्यक्तिसँग केही सूचना भएर प्रधानमन्त्रीसँग बसेर वार्ता गर्नुपर्छ, बाहिर बोल्ने विषय पनि होइन, उनले भने। सभापतिले बोल्नुभयो, पार्टीले केन्द्रीय समितिले बैठक बसेको छैन। यो धारणा पार्टीको आधिकारिक बनाउन सभापतिले केन्द्रीय कार्य समिति बैठकमा छलफल गराउनु पर्यो। आधिकारिक धारणा बन्ने कि नबन्ने त्यसपछि निश्चित हुन्छ, तर लिपुलेख, लिम्पुवाधुरा र कालापानीको विषयमा काङ्ग्रेसले आधिकारिक धारणा बनाइसकेको छ। यो भूभाग नेपालको हो भनेर काङ्ग्रेसले स्पष्ट भनिसकेको छ। यो विषयलाई कूटनीतिक र राजनीतिक हिसाबले अगाडि बढाउनुपर्छ, अर्को उपाय हामीसँग छैन, शशाङ्क कोइरालाले भने। यसैबीच नेकपाका नेता वामदेव गौतमले त्यसरी भन्नुभएको उहाँको दिव्य दृष्टि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भन्दा पनि तगडा हुनुपर्छ। देउवालाई त अब भगवानको अवतारै भन्नु पर्ला, होइन भने योभन्दा ठूलो झुट र निराशा कुराहरू केही पनि मान्न नसकिने उनले बताएका छन्। काङ्ग्रेसमा राजनीतिक चिन्तनको स्खलन अन्त्य दरिद्र अवस्थामा पुगिसकेछ, विचार अन्तिम अन्तिम र अझ समाप्तिको अवस्थामा पुगिसकेछ भन्न सकिन्छ। काङ्ग्रेसलाई यो बाहेक अरू केही भन्न सकिन्न, वामदेव गौतमले भनेका छन्। उनले महाकाली नदीको एकीकृत विकास सम्बन्धी सन्धि नेपालले गरेको छ, त्यो त हामीले गलत छ भनेर विगतमा ठूलो आन्दोलन नै गर्यौँ। आन्दोलनकै दौरानमा हामीले सबै कुरा थाहा पायौँ। 395 वर्ग किलोमिटर भूमि मिचिएको थाहा पायौँ, आन्दोलन गर्यौँ। त्यति बेलै सजिलैसँग भूमि फिर्ता पाउने सम्भावना देखेका थिएनौँ, तर हामीले अझ शक्तिका साथ पहल गर्नुपर्छ। लिम्पुवा धुरादेखि कालापानी सम्मको अतिक्रमण भूमि तपाईँले कति समयभित्र फिर्ता गर्न सक्नुहुन्छ भनेर हिजो मात्र कसैले सोधेको थियो, त्यही मैले जवाफ दिएको छु। नेपालले 1-1.5 वर्षभित्र मिचिएको भूमिबाट भारतीय सेना फर्काउनेछ र त्यसपछि हाम्रो भूमि सदा सदाका लागि हामीसँगै रहनेछ, उनले भने।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
पार्टीका कार्यकारी अध्यक्षको अधिकार पुष्पकमल दाहाल प्रचण्डलाई दिन सहमत भएका नेकपा अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले अझै दुईवटा बैठकको अध्यक्षता आफूलाई गर्न दिन आग्रह गरेको खुलेको छ। मङ्सिर 4 गते राष्ट्रपति विद्यादेवी भण्डारीलाई साँची राखेर अध्यक्ष ओली र प्रचण्डले नयाँ कार्यविभाजनमा सहमति गरेका थिए। जसअनुसार पुरा 5 वर्ष ओली प्रधानमन्त्री रहेका छन् भने कार्यकारी अध्यक्ष भएर प्रचण्डले पार्टीको नेतृत्व गर्नेछन्। यो सहमतिले पार्टी एकता हुनुपूर्व समानताका आधारमा प्रधानमन्त्री पद आलो पालो गर्ने लिखित सम्झौतालाई विस्थापित गरेको छ। तर ओलीले सरकार र प्रचण्डले पार्टी चलाउने नयाँ सम्झौता भएसँगै यसको भित्री पाटोहरूबारे चर्चा सुरु भएको छ। सचिवालयको बैठकपछि जारी 4 बुँदे सम्झौता बाहेक दुई अध्यक्षबीच अरू दुई गोप्य सहमति पनि भएको हुन सक्ने नेकपाका कतिपय नेताहरूले अनुमान पनि गरेका छन्। मङ्सिर 4 गतेको सचिवालय बैठकमा दुई अध्यक्षबीच कार्यविभाजन भइसकेपछि पनि अबको बैठक कसले चलाउने र कसले अध्यक्षता गर्ने भन्नेमा निकै बेर छलफल भएको थियो। सचिवालयबाट बैठकको अध्यक्षता दुवै अध्यक्षले संयुक्त रूपमा गर्न सक्ने भए पनि मुख्य गरी प्रचण्डले नै अध्यक्षता गर्ने निर्णय गर्दा अब छिट्टै डाकिने स्थायी समिति र केन्द्रीय समितिको बैठकमा अध्यक्षता चाहिँ आफूलाई गर्न दिन ओलीले आग्रह गरेका थिए। लामो समयदेखि स्थायी समिति र केन्द्रीय समितिको बैठक बसेको छैन। अब बस्ने बैठकको अध्यक्षतामा चाहिँ मलाई गर्न दिनुस्, बैठकमा ओलीको भनाई उद्धृत गर्दै एकजना सचिवालय सदस्यले भने, मुखै खोलेर भनेपछि हामीले पनि हुन्छ त भन्यौं। नयाँ सहमति अनुसार ओलीले सरकार चलाए झैं आफूले ढुक्कले पार्टी चलाउने अध्यक्ष प्रचण्डको व्याख्या भए पनि ओलीले पक्षधर नेताहरूले भने त्यो नहुने आफ्नो पंक्तिमा बताउन थालेका छन्। पहिलेको आलो पालोको सहमति सच्याएर राजनीतिक स्थिरताको सन्देश दिएको, अहिले पनि ओली नै पहिलो नम्बरको वरीयतामा रहेको, बैठकको अध्यक्षता संयुक्त रूपमा गर्ने र पार्टीका निर्णयहरू सहमतिका आधारमा गर्ने निर्णय भएका कारण ओलीको अधिकारमा कटौती नभएको उनीहरूको तर्क छ। प्रधानमन्त्री पद आलोपालो गर्ने गरी भएको सहमति खारेज भएर यही सरकार 5 वर्ष चल्ने कुराले ओली पक्षलाई खुसी बनाए पनि पार्टीमा आफ्नो प्रभाव घट्ने चिन्ता उनीहरूमा बढेको भान हुन्छ। अध्यक्ष प्रचण्ड र वरिष्ठ नेता नेपाल निकट भए भने पार्टी कसरी अघि बढ्छ भन्ने चिन्ता बढेको छ, ओली पक्षका एकजना स्थायी कमिटी सदस्यले भने। अध्यक्ष प्रचण्ड पक्षधरले भने अब पार्टीमा प्रचण्ड कार्यकारी अधिकार सहितको अध्यक्ष भएका कारण अध्यक्षका रूपमा ओलीको भूमिका आलंकारिक मात्र हुने तर्क गरिएका छन्। केही महिना अघि अध्यक्ष प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपालबीच निकटता बढेका कारण प्रधानमन्त्री ओलीले आफ्नो पद असुरक्षित रहेको महसुस गरेपछि राष्ट्रपति विद्यादेवी भण्डारीको पहलमा नयाँ सहमति गरिएको थियो। भण्डारी स्वयंले प्रचण्डलाई कार्यकारी अधिकारसहित पार्टी चलाउने जिम्मेवारी दिने भन्दै त्यति बेला ओलीसँग सहमति गराएका थिए। तर करिब 3 महिना बितिसक्दा पनि ओलीले त्यो सहमतिप्रति उदासीनता देखाएपछि प्रचण्डले राष्ट्रपति भण्डारीसँग सोधेका थिए। स्रोतका अनुसार त्यसपछि भण्डारीले नै फेरि शीतल निवास बोलाएर दुवै अध्यक्षबीच कार्यविभाजनमा सहमति गराएका हुन्। अहिलेसम्म नेकपाका बैठक प्रधानमन्त्री निवास बालुवाटारमा बस्दै आएकोमा अब पार्टी कार्यालय धुम्बाहिरमा राख्ने सहमति भएको छ। सचिवालयका ती सदस्यले भने ओलीमा कार्यकारी अधिकार छैन भन्ने सन्देश दिन पनि अब बालुवाटारमा बैठक राखिने छैन, पार्टी कार्यालयमै राखिनेछ। मङ्सिर 4 गतेको बैठकमा ओलीले आफूलाई अध्यक्षता नगरे पनि बैठक चाहिँ बालुवाटारमा राखेमा बेला बेलामा बैठकमा सहभागी हुन सक्ने बताएका थिए।
बैठक चाहिँ यही गरौँ, म पनि आकस्मिक रूपमा आउन सक्छु, ओलीलाई उद्धृत गर्दै ती सदस्यले भने। तर उनीबाहेक कुनै पनि नेताले उनको कुरा मानेनन्। अझै सचिवालयका एक सदस्यले तत्कालै उनलाई सुझाव दिए, पार्टी कार्यालयमा तपाईँ आउन नमिल्ने भन्ने के छ र, त्यहीँ आउनुहोस् न। नेकपाका बैठकहरू बस्न नसक्नुमा पार्टीका धेरै नेताले ओलीलाई दोष दिने गरेका छन्। बैठक आयोजना भएमा आफ्नो र सरकारको आलोचना हुन्छ, त्यो कुरा मिडियाबाट सार्वजनिक हुन्छ भनेर ओलीले बैठकले नडाकेको आरोप ती नेताहरूले लगाउँदै आएका छन्। पार्टी एकतापछि केन्द्रीय कमिटिको एउटा बैठक पनि बसेको छैन भने 4 महिनामा बस्नुपर्ने स्थायी समितिको बैठक नबसेको एक वर्ष पुग्न लागेको छ। अब लगातार बैठकहरू बस्छन्, नेपाल पक्षका स्थायी समितिका एकजना सदस्य भन्छन्। औपचारिकता र एकछिनका लागि होइन, गहन छलफल गर्ने गरी सचिवालय, स्थायी समिति र केन्द्रीय कमिटिका बैठकहरू बोलाइन्छन् र त्यसमा निर्धक्कले आफ्ना भनाइहरू राख्न पाउने गरी छलफल हुन्छन्। 4 मङ्सिरमा सचिवालय बैठक बस्नुअघि छलफलका लागि अध्यक्ष प्रचण्ड, वरिष्ठ नेता नेपालले निवास कोटेश्वर पुगेका थिए भने निर्णयको भोलिपल्ट बिहान पनि नेपाललाई भेट्न गएका थिए। यसअघि 3 मङ्सिरमा प्रचण्ड निवास कुमालटारमा दुई नेताबीच 2 घण्टा कुराकानी भएको थियो। प्रचण्ड र नेता सघन छलफलमा रहेको यसले देखाउँछ। नेपाल पक्षका ती नेताको दाबी छ, केही कुरामा उहाँहरूबीच सहमति पनि भएको छ।